थप जानकारी दिन हाम्रा एभी न्युज खबरदाता अनिल रायमाझी मनकामना मन्दिर परिसरबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिल, आज पुर्व राजा ज्ञानेन्द्र शाह मनकामना दर्शनका लागि आउने र अब त्यसको तयारी पनि सुरु भइसकेको र स्थानीयको पनि ठूलो भिड लागिसकेको बताइएको छ। त्यहाँको माहौलको बारेमा हामीलाई अद्यावधिक गराइदिनुहोस्।
प्रभा, अहिले हामी ठ्याक्कै गोर्खाको मनकामना मन्दिर परिसरमा छौँ र आज राजा ज्ञानेन्द्र शाह कुरिन्टारबाट गोर्खाको मनकामना मन्दिरको दर्शनका लागि भ्रमणका लागि आउनुहुँदैछ र त्यही अनुसारको तयारी बिहानैदेखि चहल पहलहरू सुचारू भइरहेको छ। यहाँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ, यहाँका स्थानीयहरू पनि उपस्थित रहेका छन् र सर्वसाधारण जो मनकामना दर्शन गर्नका लागि आउँछन् उनीहरू पनि एकदमै राजा ज्ञानेन्द्र शाह यहाँ आउने भइसके पछाडि त्यही अनुरूपको एक किसिमको चाहिँ उत्साह उनीहरूमा पनि छ र उहाँहरू पनि एक किसिमले त्यही अनुसारले चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। दृश्यमा देख्न सकिन्छ एकदम भिडभाड बढेको छ, बिहानदेखि नै भिडभाड बढिरहेको छ र
अनिल, कति बजे आउने कार्यतालिका छ, तपाईलाई त्यो बारेमा जानकारी छ?
अहिले कुरिन्टारबाट राजा ज्ञानेन्द्र शाहको टोली हिँडिसकेको छ। 9 बजे उहाँहरू कुरिन्टारबाट हिँड्ने र लगभग 9:30 भित्र मनकामना दर्शनका लागि उपस्थित हुने हामीले कार्यतालिका प्राप्त गरेका छौँ, त्यो जानकारी प्राप्त गरेका छौँ र त्यही अनुरूप उहाँ अहिले चाहिँ 9 बजे त्यहाँबाट प्रस्थान गरिसक्नु भएको छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र हामी यहाँको प्रत्यक्ष रूपमा यहाँबाट जोडिसके पछाडि फेरि केबल कार भएको स्थानमा गएर त्यहाँबाट पनि प्रत्यक्ष जोडिने प्रयत्न गर्नेछौँ र विशेष गरेर त्यही अनुसारको माहौल, त्यही अनुसारका विभिन्न सङ्घ सङ्गठनका मानिसहरू उपस्थित भएका छन् र उनीहरूले चाहिँ त्यही अनुसारको चाहिँ व्यवस्थापन गरिरहेका छन्। एकजना यहाँ हामीसँग हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँको तयारी के छ र कसरी राजाको स्वागतमा जुटिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्छौँ। नमस्कार, यहाँको शुभ नाम?
म अस्मिता भण्डारी।
के छ तयारी, कस्तो छ अनि हिजोको कार्यक्रमलाई कुन नजरबाट हेर्न सकिन्छ, कतिको सफल भयो गोर्खामा? होइन,
हिजोको कार्यक्रम असाध्यै सफल भयो र म गोर्खावासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई विश्व हिन्दू महासङ्घको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र खास गरी गुरु गोरखनाथको आशीर्वाद र माता गोरखकालीको कृपाले गर्दाखेरि हाम्रो देशको जुन एउटा पहिचान दुनियाँ सामु संसारको एकमात्र हिन्दू अधिराज्यको पहिचान बनेको छ र हाम्रो शाहवंशीय राज संस्थाको इतिहास हाम्रो त्यस कारणले हिजो महाराधिराज सरकारले गुरु गोरखनाथको आशीर्वाद प्राप्त गरेर नेपाल देशको एउटा चाहिँ भविष्यको कामना गरिबक्स्या छ। हिजो असाध्यै राम्रो भयो। त्यसै गरिकन आज माता मनोकामनाको चाहिँ पूजा अर्चना गर्ने अहिले कार्यक्रम छ। यसमा सबै हाम्रा धार्मिक सङ्घ संस्थाहरू, त्यसै गरिकन हाम्रा चाहिँ गुरुहरू अनि आज यहाँ मनोकामनाका मुख्य पुजारीज्यूहरू अनि मनोकामनाका वरिपरिका सबै श्रद्धालुहरू राजाको अहिले दर्शनका लागि पनि उपस्थित हुनुभएको छ र पूजा पनि एउटा नित्य परम्परा अनुसार पूजा हुन्छ र जुन महाराधिराज सरकारको पूजा छ यो असाध्यै महत्त्वपूर्ण र एउटा परम्परागत रूपमा गर्ने पूजा छ र यो पूजाको लागि पुजारीहरूले चाहिँ व्यवस्थापन गरिसक्नु भएको छ र मैले सुने अनुसार उहाँहरूले अहिले यहाँ जुन ढङ्गबाट पूजा गर्नुपर्ने हो आफ्नो घरमा पनि नित्य पूजा गरिसकिकन अब महाराधिराज सरकारको लागि यहाँ तयारी भएको छ। र खास गरी चाहिँ कस्तो भनेदेखि हाम्रो देशको जुन एउटा पहिचान छ हिन्दू अधिराज्यको पहिचान, यो हामी नेपालीको मात्रै होइन, यो संसारभरिका हिन्दूहरूको पहिचान हो। र राज संस्थाको जुन हाम्रो चाहिँ शाहवंशीय राज संस्था छ, यो राज संस्था भनेको चाहिँ हाम्रो देशको अभिभावकीय शक्ति हो। त्यो अभिभावकीय शक्ति नहुँदा अहिले देशमा कस्तो विचलन भएको रहेछ भन्ने कुरा अहिले देशभरि जनताहरूले देखाइरहेछन्। हिजो गोर्खामा पनि त्यस्तो राम्रो उपस्थिति भयो, अस्ति 25 गते त्यस्तो भयो। देशभरि महाराधिराज सरकार जहाँ जहाँ पुगिबक्स्या छ त्यहाँ त्यहाँ चाहिँ जनताले राजालाई आएर अब देशलाई सम्हाल्नको लागि भनिरहेछन्। र हाम्रो पनि उद्देश्य, हाम्रो पनि अहिले चाहना के छ भने देश बचाउनको लागि, देश जोगाउनको लागि एउटा निष्पक्ष स्वतन्त्र एउटा त्यस्तो किसिमको संस्था चाहिँ चाहिन्छ जो राज संस्था हो र यो हाम्रो देशको राष्ट्र निर्माता शक्ति हो।
धन्यवाद छ यहाँलाई, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले यहाँ उपस्थित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूले एकदमै जानकारी दिइराख्नु भएको छ। एकदमै उत्साहित हुनुहुन्छ राजा अहिले यहाँ चाहिँ नि केही समय पश्चात प्रस्थान भइसके पछाडि त्यही अनुसारको स्वागतको लागि विभिन्न बाटोमा चाहिँ नि त्यही अनुसारको स्वागतका लागि तयारी गरिएको अवस्थाहरू पनि छ। र अहिलेको लागि हामीसँग भएको जानकारी र यो परिदृश्य जुन अहिले यो चाहिँ मनोकामना
अनिल, तपाईँले अघि जानकारी गराए अनुसार अहिले तपाईँ मन्दिर परिसरमा हुनुहुन्छ र केबल कारदेखि नै पूर्व राजा ज्ञानेन्द्र शाह आउने खबर पनि यहाँले सम्प्रेषण गर्छु भन्दै गर्दाखेरि त्यहाँ हाम्रो अर्को टोलीले चाहिँ यो सहकार्य गर्छ या के छ? र अर्को कुरा, जसरी दर्शनार्थीको बाक्लो उपस्थिति रहन्छ मनोकामना मन्दिरमा, त्यो समयमा चाहिँ के कसरी व्यवस्थापन गरिन्छ, यो विषयमा केही जानकारी छ? व्यवस्थापक पक्षले केही बताएको छ?
हिजोको परिदृश्यलाई हेर्दाखेरि पनि प्रभा, गोर्खामा चाहिँ गोरखकाली मन्दिरमा राजाको सवार भइसके पश्चात उहाँले जुन तौर तरिकाबाट पूजाआजा गरिरहनु भएको थियो त्यसकै समीपमा रहेर आम सर्वसाधारणले पनि लामबद्ध रूपमा रहेर जुन प्रक्रियामा पूजाआजा गर्न पाउने एउटा जुन माध्यम छ त्यो माध्यमलाई नै समातेर उनीहरूले पनि पूजाआजा गरिरहेका परिदृश्यहरू थिए। र अहिलेको सन्दर्भमा पनि त्यस्तो अन्य सर्वसाधारणहरूलाई राजा ज्ञानेन्द्र शाह यहाँ आइसके पछाडि अन्य सर्वसाधारणहरूलाई रोक लगाएर पूजाआजामा त्यो खालको रोकटोक गर्ने र राजालाई मात्रै यहाँ सवार गर्ने खालका भन्ने खालका त्यस्तो केही आयोजक टिमबाट त्यस्तो केही खालको जानकारी भएको छैन। सम्भवतः मलाई लाग्छ आम सर्वसाधारणलाई पनि दर्शन गर्नका लागि, मन्दिर परिसर दर्शन गर्नका लागि सहज वातावरण बनाइनेछ र राजाको स्वागतको लागि पनि, राजाको पूजाआजा गर्नका लागि पनि त्यही अनुसारको वातावरण मिलाइएको छ भन्ने हामीले आशंका गर्न सक्छौँ र त्यही अनुरूपको चाहिँ नि व्यवस्था मिलाइएको छ भन्ने कुराहरू हामीले आकलन गर्न सकिन्छ। र त्यसको अहिले ठोस के छ त त्यो विषयमा भन्ने कुरा चाहिँ अहिले हामी अज्ञात नै छौँ।
हस् हस् अनिल, पछि तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ।
र अहिले।
उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल रायमाझी। उहाँ गोर्खा स्थित मनोकामना मन्दिर परिसरमा हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो गोर्खा स्थित गोर्खा दरबार सँगसँगै गोरखकाली र गोरखनाथको पूजा आजा गरेका थिए भने त्यहाँ रहेको गोर्खा दरबार सङ्ग्रहालयको अवलोकन गरेका थिए र त्यहाँ पूर्व राजालाई स्थानीयले भव्य स्वागत गरेका थिए भने आज पूर्व राजा ज्ञानेन्द्र शाह मनोकामना मन्दिर दर्शनका लागि कुरिन्टारबाट निस्किसकेको र अबको केही समय पश्चात मन्दिर परिसरमा पुग्ने र पूजा अर्चना गर्ने भनेर बताइएको छ र त्यहाँ स्वागतका लागि स्थानीयको ठूलो भिड लागेको छ। अन्य दर्शनार्थीहरूको उत्साह पनि देखिएको छ भने त्यहाँ व्यवस्थापक पक्षले चुस्त दुरुस्त रूपमा व्यवस्थापन गरेको भनेर हाम्रा खबरदाता अनिल रायमाझीले हामीलाई जानकारी गराउनु भएको छ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।